हेलो, सम्पूर्णमा नमस्ते। Welcome my YouTube channel Healthy Life ट्युबरमा, स्वस्थ जीवनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म आज के भन्न गइरहेको छु भने यो ग्यास्ट्रिक र आइबिएसको बारेमा केही कुरा सेयर गर्न चाहन्छु तपाईहरुलाई, किनभने अहिले यो ग्यास्ट्रिक पीडितहरू धेरै छन्, ग्यास्ट्रिक रोगीहरू धेरै छन्, वर्षौंदेखि उपचार गराइरहेका छन्, वर्षौंदेखि हस्पिटल चेन्ज गरिरहेका छन्, डाक्टर चेन्ज गरिरहेका छन्, औषधि खाइरहेका छन्, तर ग्यास्ट्रिक सन्चो हुन सकेको छैन। जिन्दगी एकदमै बेकार लागिरहेको छ उनीहरूलाई। सिम्पल खाना, सादा खाना खानु परेको छ, तैपनि उहाँहरूलाई चाहिँ ग्यास्ट्रिक निको भएको छैन, जिन्दगी बेकार लागिरहेको छ। यत्रो उपचार गर्दाखेरि पनि सन्चो नहुने भनेर एक किसिमको एउटा उहाँहरूलाई एउटा निराशापन छाइरहेको छ। र यसको बारेमा म भन्न गइरहेको छु, यो ग्यास्ट्रिक के हो, आइबिएस के हो। ग्यास्ट्रिक त सबैलाई थाहा छँदैछ, तर यो मेन गरेर म आइबिएसको बारेमा तपाईहरुलाई आइबिएसको बारेमा केही कुराहरू सेयर गर्न चाहन्छु। त आइबिएसको बारेमा भन्नु पहिला म ग्यास्ट्रिकहरू कति प्रकारको हुन्छ यो भन्न गइरहेको छु तपाईहरुलाई। ग्यास्ट्रिक भनेको मेन भनेको तीन प्रकारले ग्यास्ट्रिक हुन्छ। एउटा भनेको हाम्रो भनेको यो हामीले खाएको खाना पच्ने ठाउँ छ जुन आमाशय भन्छ। यो आमाशयमा एच पाइलोरी भन्ने एउटा ब्याक्टेरिया, एउटा कीटाणु हुन्छ, त्यसले गर्दाखेरि ग्यास्ट्रिक हुन्छ है। र यसको उपचार भन्दाखेरि के हो त भन्दाखेरि जुन हाम्रो आमाशयमा एच पाइलोरी ब्याक्टेरियाले गराउने ग्यास्ट्रिकलाई हामीले ग्यास्ट्रो हस्पिटलमा गएर इन्डोस्कोपी गराएर इन्डोस्कोपीमा तपाईँको त्यो ब्याक्टेरिया छ छैन भने चेक गराएर अथवा छ भनेपछि 14 दिनको औषधि खाएर यसलाई निर्मूल गर्न सकिन्छ। यो एच पाइलोरीबाट हुने ग्यास्ट्रिकलाई त्यसले निर्मूल गर्न सकिन्छ। सेकेन्ड भनेको हाम्रो खानपिन र लाइफस्टाइलले गर्दा हुने ग्यास्ट्रिक। खानपिन र लाइफस्टाइलले हुने ग्यास्ट्रिकलाई यो खानपिन र लाइफस्टाइल सुधार्यो भने पनि सन्चो हुन्छ। प्लस हल्का सामान्य खालको मेडिसिन जस्तो कि ग्यास्ट्रो मेडिसिन, एन्टासिड, एसिलक, पेन्टोप्राजोल यस्ता औषधि प्लस आयुर्वेदिक केही पाउडर ग्यास्ट्रिकहरूले पाउडर औषधिहरूले पनि यस्तो सामान्य किसिमको ग्यास्ट्रिकलाई निको गराउन सक्छ। र एउटा अर्को मेन भनेको एउटा रहेको छ, जब कि त्यसले गर्दाखेरि क्रोनिक ग्यास्ट्रिक हुन्छ, लाइफ टाइमसम्म गराउँछ। राम्रोसँग उपचार नपाएपछि लाइफ टाइम जिन्दगीभर त्यो ग्यास्ट्रिक रहन्छ। त्यो के हो त भन्दाखेरि त्यसलाई भनिन्छ आइबिएस भनिन्छ। त्यो ग्यास्ट्रिक भनेको हाम्रो के कारणले हुन्छ भन्दाखेरि हाम्रो दिमागमा बग्ने केमिकल रसायनको इनब्यालेन्सले गर्दाखेरि हाम्रो पेट गडबडी हुन्छ। मेन भनेको कुरा त्यहाँनिर छ साथीहरू। हाम्रो दिमाग अथवा मस्तिष्क र पेटको सिधा सम्बन्ध हुन्छ। जस्तो कि हाम्रो अब हामीलाई अथवा केही स्ट्रेस, एन्जाइटी, डिप्रेसन अथवा मनमा डर, तनाव, चिन्ता हो, यस्तो कारणले हुने ग्यास्ट्रिक भनेको आइबिएस हो। यो भनेको यो मनको कारणले हुने ग्यास्ट्रिक भनेको मनको कारणले हुने ग्यास्ट्रिकको उपचार भनेको ग्यास्ट्रो डक्टरसँग पनि हुँदैन, आयुर्वेदिक डक्टरसँग पनि हुँदैन। तपाईँ जति इन्डोस्कोपी गर्नुहोस्, 5-6 चोटि इन्डोस्कोपी गर्नुहोस्, जति ग्यास्ट्रो दबाई खानुहोस्, औषधि खानुहोस्, तर पनि सन्चो हुँदैन। यो मनको कारणले हुने ग्यास्ट्रिक भनेको केवल मनोरोग डक्टरसँग मात्र हुन्छ। यो कसरी हुन्छ त भन्दाखेरि जुन हाम्रो चाहिँ एक किसिमको हाम्रो मनमा एउटा डर लुकेको हुन्छ, चिन्ता हुन्छ, उदासीपन हुन्छ, यसको कारणले हुने ग्यास्ट्रिक यो भनेको आइबिएस हो। यो हामीले वर्षौँदेखि तपाईँहरूले ग्यास्ट्रिक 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 भनेर हरेक हस्पिटलमा उपचार गराइरहनु भएको छ, तर सन्चो भएको हुँदैन। यो भनेको मनको कारणले हुने ग्यास्ट्रिक हो। यो मनको कारणले हुने ग्यास्ट्रिक भएको हुनाले मनको डक्टर, मनोरोग डक्टर अथवा साइकेट्रिक डक्टरसँग यसको उपचार हुन्छ। साइकेट्रिक डक्टरसँग हुन्छ यसको उपचार भनेको। र यसमा हुन्छ के त आइबिएसमा? यो अर्को सामान्य खालको ग्यास्ट्रिकभन्दा यो एकदम ठुलो खालको ग्यास्ट्रिक हो। यो यसमा के के हुन्छ त भन्दाखेरि हाम्रो पेट प्लस दिमागमा यसले जरा गाडेर बसेको हुन्छ। यसमा के हुन्छ त भन्दाखेरि जस्तै सामान्य ग्यास्ट्रिकमा त डकार आउने, अमिलो पानी आउने, अलि ढ्याउड्याउ आउने, यस्तो यस्तो पेट हल्का सामान्य दुख्ने हुन्छ। तर यो मनोरोगबाट हुने ग्यास्ट्रिक अथवा आइबिएस, यसमा के हुन्छ त भन्दाखेरि दिनभरि एकदम असजिलो महसुस भइरहने, पेट पोलिरहने अथवा दुखिरहने, अमिलो पानी आउने, डकार आउने, पेट एकदम ढुङ्गा जस्तो साह्रो हुने, भित्र केही घुमे जस्तो, केही वस्तु घुमे जस्तो हुने, कहिले माथिल्लो पेटमा एकदम टाइट हुने, कहिले तल्लो पेटमा एकदम साह्रो हुने, गानो गल्ला चले जस्तो हुने, अनि प्लस दिशामा गडबडी हुने। दिशा कस्तो प्रकारको आउने भनेपछि एकदम आउँ जस्तो, आउँ परे जस्तो दिशा अथवा फिचफिच हुने, फिचफिच जस्तो दिशा आउने, नपचेको जस्तो हामीले खाना खायो त्यस्तै दिशामा आउने, नपचेको दिशा आउने, अनि यस्तो हुन्छ। प्लस कब्जियत हुने, डायरिया हुने, यस्तो लक्षणहरू हुन्छ योमा। प्लस अनि मनको समस्या हुने, जस्तो कि मन बेचैनी हुने, पहिलाको साथीभाइहरूसँग जसरी कुरा हुन्थ्यो त्यसरी कुरा गर्न मन नलाग्ने, समाजमा जान डर लाग्ने, अरूसँग बोल्नलाई डर लाग्ने, अनि निन्द्रामा कमी हुने, निन्द्रामा अनेक किसिमका सपनाहरू देखिने, गहिरो निन्द्रा नपर्ने, यस्तो हुन्छ। अनि कानबाट कुनै आवाज आए जस्तो स्वाँ एक प्रकारको यस्तो आवाज आए जस्तो हुने, निन्द्रा नपर्ने, अनि सोचमा परिवर्तन हुने, पहिलाको जस्तो सोच नहुने, मलाई त पहिलाकै लाइफ ठिक थियो, यस्तो यस्तो खालका सोचहरू आउने, अनि मनमा एउटै कुरा बार बार घुमिरहने, यस्तो हुन्छ। यो यस्तो भएपछि प्लस यसका आइबिएसमा सिम्टमहरू, यसका लक्षणहरू धेरै हुन्छन्, दिनदिनै चेन्ज हुन्छन्, सयौँ लक्षणहरू हुन्छन् यसका। र यसको यो मनको कारणले हुने ग्यास्ट्रिक छ, मनको कारणले अपच हुने अथवा ग्यास्ट्रिक हुने कारण छ। यसको उपचार भनेको मात्र साइकेट्रिक डक्टरसँग हुन्छ, साइकेट्रिक डक्टर सँग हुन्छ उपचार। यसको उपचार गरेपछि तपाईँहरू जुनसुकै चिज खान पनि सक्नुहुन्छ, कुनै चिज बार्नु पर्दैन, सिम्पल और सादा खाना खानु पर्दैन। यो 100% निको हुन्छ, यो लाइफ टाइम रहँदैन। यो भनेको 100% निको हुन्छ। त्यसैले तपाईँहरू चाहिँ यसको उपचार भनेको ग्यास्ट्रो डक्टर र ग्यास्ट्रो डक्टरसँग कति धेरै पैसाहरू खर्च गर्नुभन्दा साइकेट्रिक डक्टरको उपचार पनि एकदमै कम छ र 100% निर्मूल पनि हुन्छ यो ग्यास्ट्रिक रोग। साइकेट्रिक डक्टरसँग एकचोटि चेक गराएर हेर्नुहोला। हस् त, आजलाई म यति भन्न चाहन्छु। मेरो यो च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु होला। म यस्तै स्वास्थ्य सम्बन्धी भिडियोहरू बनाउने छु। Okay, bye bye.